आज गोराबारी सार्वजनिक भवनको विधिवत उद्घाटन गरियो। जीटीएद्वारा 43 लाख धनराशिको लागतमा पुनर्निर्माण गरिएको नयाँ भवनको उद्घाटन मुख्य अतिथि टुङ-सन्तमेरिज समष्टिका सभासद तथा जीटीए पर्यटन साथै पुल अनि परिवहन विभागका एमओडी नुरी शेर्पाको बाहुलीद्वारा गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोराबारी शाखाद्वारा आयोजित कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सोनादा-पचेङ समष्टिका सभासद तथा जीटीए सूचना एवं सांस्कृतिक साथै सिंचाई एवं जलमार्ग विभागका भारप्राप्त सभासद अनोश थापा लगायत अन्य अतिथिहरूमा सोनादा आउटपोस्टका ओसी मित्र देवान अनि एएसआई फुर्बा पाखरिन साथै सुकेपोखरी खण्डका विभागीय अभियन्ता विनोद शर्मा आदि उपस्थित थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोराबारी शाखाका सभापति गोविन्द राईको अध्यक्षतामा आयोजित कार्यक्रममा विभिन्न रंगारंग कार्यक्रम।
आफ्नो सहायताले, आफ्नो विभागीय सहायताले जुन यो हललाई सम्पूर्ण हुनमा, यसको जुन रेनोभेसन कामलाई सम्पूर्ण हुनमा सहायता गर्नुभयो, उहाँहरूलाई पनि मुरी मुरी म प्रशंसा साथै बधाई दिन चाहन्छु। अनि विशेष कम्युनिटी हलको महत्त्व समाजमा धेरै छ, किनभने कम्युनिटी हलले समाजको व्यक्तिगत, सांस्कृतिक साथै सामाजिक उत्थानमा धेरै मुख्य भूमिका दिँदछ। अनि म बेसी कुरो केही भन्न चाहदिनँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यस हललाई तपाईँले पाउनुभयो अनि यसलाई जसरी हाम्रो इन्जिनियर ज्यूले भन्नुभयो, यसलाई तपाईँहरूले सुरक्षित राख्नुहोस्, यसलाई संरक्षण गर्नुहोस्। अनि भविष्यमा अब मुख्य कुरो के भन्दाखेरि यो हलमा एउटा सुनमा सुगन्ध चाहिँ मलाई के लाग्यो भन्दाखेरि तपाईँहरूको यस हलको जुन चाहिँ टप फ्लोरमा यो यति सुन्दर ब्याडमिन्टन कोर्टको जुन यहाँनिर भएको छ, निर्माण भएको छ, यो एकदमै ठुलो कुरो हो। किनभनेदेखि मलाई लाग्छ हाम्रो यो सोनादा क्षेत्रमा यो प्रथम यस्तो सुन्दर ब्याडमिन्टन कोर्ट इन्डोर आज यहाँ स्थापना, यहाँ निर्माण भएको छ। अनि साथसाथै सभासद ज्यूहरूलाई म यो एउटा निवेदन गर्दछु, अनि यस्तै हलहरू तपाईँहरूले कमान बस्तीतिर पनि यसो अलिकति विचार गरिदिनु होला। अनि तपाईँहरूले गर्दै जानुहुनेछ, तपाईँहरूलाई शुभकामना छ। अनि आउँदो दिनहरूमा तपाईँहरूले अझै यस्तो धेरै सुन्दर सुन्दर कामहरू गर्नुहुनेछ। अनि अन्तमा म गोराबारीवासी अनि समस्तलाई म हार्दिक बधाई दिन चाहन्छु तपाईँहरूको यो सुन्दर हलको आजको उद्घाटनको यो खुसीवादीको दिनमा। अनि भविष्यमा तपाईँहरूले धेरै धेरै असल कामहरू गर्दै जानुहोस्। धन्यवाद।
आउटपोस्ट सोनादा इन्चार्ज सोचेका यी हाम्रा हुनहार टुङ-सेन्ट मेरी समष्टि परिवार सभापति महोदय गोविन्द राईज्यूको बाहुलीबाट प्रदान गर्न गइरहेको छु। धन्यवाद। सोनादा पचेङ समष्टि सभासद महोदय श्रीमान अनुज थापाज्यूको लाई हामी कृतज्ञता प्रमाणपत्र प्रदान गरिरहेको। सहभागी नानीलाई धन्यवाद, साथै हाम्रा सर महोदयहरूलाई पनि।
सभासद नुरी शेर्पाज्यू अनि समष्टि अनि हाम्रा वर्किङ एसिस्टेन्ट, त्यसरी नै हाम्रा शान्तिरानी हाई स्कुलका नरेन सर अनि सोनादा हाई स्कुलका कल्याण सर लगायत यस सुन्दर हल बनाउने हाम्रा ठेकेदारनी बहिनी टिङ्कु लगायत सम्पूर्णलाई चाहिँ आजको यो शुभ अवसरमा भाषण म दिन चाहदिनँ। तर यो जुन प्रकारले चाहिँ अनित थापाज्यूको सोच, यो हलले झल्काएको छ कि उहाँले हाम्रो पहाडलाई राम्रो पहाड बनाउन चाहन्छ। त्यसरी नै यो हाम्रो पहाडलाई राम्रो पहाड बनाउने एउटा सोचको सानो अंश हाम्रो गोराबारीलाई राम्रो गोराबारी बनाउने यो जुन पहल उहाँले एउटा साक्षात एउटा प्र्याक्टिकल रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ उहाँले देखाउनु भएको छ। यसको लागि हामी सम्पूर्ण सोनादा टुङ समष्टि मात्रै होइन, हामी सम्पूर्ण खरसाङवासीलाई चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष जुन प्रकारले आज यो हल बनाउनको लागि हाम्रा गोराबारी शाखाका प्रतिनिधिगणहरूले, त्यसरी नै हाम्रा सभासदले अनि हाम्रा टुङ समष्टिका सम्पूर्ण प्रतिनिधिहरूले जुन प्रकारको एफोर्ट लगाउनु भएको छ, यो एफोर्टले आज साक्षात रूपमा चाहिँ यो व्यवहारिक रूपमा यो हल यहाँ के भन्छ तपाईँहरूको समक्ष रहेको छ। र त्यस कारणले गर्दाखेरि यो हलमा भोलिको दिनमा राम्रो राम्रो टुर्नामेन्टहरू होस् अनि यो हलले भोलिको दिनमा हाम्रो युवाहरूलाई राम्रो बाटोमा हिँडाओस्। जुन प्रकारले आज युवाहरू कुनै तपाईँको चाहिँ स्कोपको अप्सनमा स्कोप बेगर जुन प्रकारले भड्किरहेको छ, दुर्व्यसनमा लागिरहेको छ, यो हल एउटा माध्यम बन्नेछ जसलाई चाहिँ हाम्रो युवाहरूलाई त्यसको मार्गमा लाने। त्यस कारणले गर्दाखेरि सम्पूर्ण गोराबारी लगायत टुङ सेम्पे समितिका सभासद लगायत टुङ सेम्पेका सम्पूर्ण प्रतिनिधिगण र जनसाधारणलाई बधाई दिँदै मेरो गर्न चाहन्छु।
गोराबारी हलको अनि ब्याडमिन्टन हलको यो उद्घाटन समारोहमा विशेष रूपमा उपस्थित हुनुभएका हाम्रा सोनादा पचेङ समष्टिका सभासद महोदय, हाम्रा आदरणीय भाइ अनुज थापाज्यू, उसरी नै हाम्रा सोनादा थानाका हाम्रा अधिकारीवर्ग, उसरी नै सोनादा क्षेत्रका विभिन्न पाठशालाका शिक्षक महोदय, उसरी नै यस हललाई यो एउटा क्षेत्रबाट तपाईँहरूलाई म अभिनन्दन टक्राउँछु। विशेष आज यस पावन अवसरमा हामीले यहाँबाट धेरै भाषण छाट्नुभन्दा पनि हामीले आउने दिनहरूमा अझै यस्ता राम्रा कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँलाई छोटकरीमा दुई शब्द राख्न चाहन्छु। यो क्षेत्रमा हामीले धेरै यस्ता कामहरू गरेका छौँ, तर त्यो कामहरू कति जग्गा एउटा बाहिर हामीले देखाउन सकेका छैनौँ। हामीले हाम्रो मान्छेलाई हामीले गरेको कार्य हो यो भनेर भन्न सकेका छैनौँ। तर आज जुन प्रकारले गोराबारी शाखाद्वारा यो प्रोग्राम राखेर, यो एउटा उद्घाटन समारोह राखेर जुन प्रकारको यो एउटा हाम्रो सम्पूर्ण क्षेत्रमा नै जीटीएद्वारा यस किसिमका विकासहरू भइरहेको छ भन्ने कुरा तपाईँले जुन चाहिँ समर्पण गर्नुभयो, यसको लागि म हाम्रा गोराबारी शाखाका आयोजक समितिलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर मैले देखेँ जुन प्रकारले यो काम गर्दाखेरि तपाईँहरूले धेरै नै दुःखहरू झेल्नु भएको छ। म धेरैपल्ट यो जग्गामा आएर हेरेको प्रकारको यहाँनिर मरौट घेवाको कामहरू गर्दाखेरि तपाईँहरूले धेरै नै दुःख झेल्नु भएको थियो, किनभने यो यहाँको यो छतहरू एकदमै निकालिसकेको थियो अनि पानी झरीमा तपाईँहरूले धेरै ठुल्ठुलो कुराहरू तपाईँहरूले यसरी झेलेर पनि तपाईँहरूले यो आज यो प्रकारको एउटा हललाई नयाँ रूप दिनु तपाईँहरू सक्षम हुनुभएको छ। यो तपाईँहरूको एउटा नयाँ सोच र नयाँ विचारको उदाहरण नै हो भन्नुपर्छ, किनभने हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि जहिले पनि भन्नुहुन्छ, अब पहाडमा हामीले राजनीति धेरै गर्नु हुँदैन, तर अब विकासको कामहरू गरेर जानुपर्छ। र यो एउटा गोराबारीमा राम्रो चिज तपाईँहरूको समक्षमा आजदेखि तपाईँहरूको हातमा परेको छ। जीटीएले तपाईँहरूलाई यो एउटा राम्रो हलको एउटा उद्घाटन गरेको छ। यसलाई अघि नै हाम्रा एक्जिक्युटिभ महोदय हाम्रा विनोद शर्माज्यूले पनि भन्नुहुँदै थियो कि यसलाई कसरी चाहिँ राम्रोसँगले अझै राखरखाव गर्ने, यसको कमिटी पनि एउटा मजबुत कमिटी भएर जानुपर्छ। किनभने सरकारले एकपल्ट दिएपछि यसरी घरिघरि तपाईँहरूको क्षेत्रमा यस्तो खालको फेरि हलहरू बनाउने सरकारकोमा पनि योजना हुँदैन। योजना भए तापनि बजेटहरूको एउटा कतिवटा अपुगले गर्दाखेरि घरिघरि यस्तो कार्यहरू गर्न सक्दैन सरकारले पनि। त्यसोले गर्दाखेरि तपाईँहरूले यो एउटा सुन्दर हललाई यथावत राख्नुको लागि अझै आउँदो 10-15 वर्षसम्म पनि यो हललाई यस्तै सुन्दरीकरण दिएर नै यस्तै राम्रो राख्नुको लागि तपाईँहरूले पनि एउटा राम्रो कमिटी बनाएर तपाईँहरूले अगाडि लानुपर्छ। र यसमा अझै हामी यहाँ देख्दैछौँ, यहाँनिर इलेक्ट्रिफिकेसनको काम भएको छैन, यहाँनिर बत्तीको जडानहरू भएको छैन। त्यसोले गर्दाखेरि आजको यो कार्यक्रममा पनि तपाईँहरूलाई धेरै असुविधाहरू झेल्नु भइरहेको छ, मैले त्यो महसुस गरेँ यहाँबाट। त्यसोले गर्दाखेरि म तपाईँको आज नै एक्जिक्युटिभसँग कुरा गरेर तपाईँहरूको यो हलको यो जुन चाहिँ बत्तीको जुन प्रकारको जडानहरू गर्नुपर्नेछ, लाइटिङहरू गर्नुपर्नेछ, यसको निम्ति म तपाईँहरूलाई आउँदो हप्ता नै तपाईँहरूकोमा म इन्जिनियर यहाँ पठाइदिन्छु र तपाईँहरूले पनि उहाँहरूलाई सहयोग पुर्याइदिनुहोस्। र यो बत्ती लगायो भने हामीले राति पनि विभिन्न प्रकारको हामीले कामहरू गर्न सक्छौँ, प्रोग्रामहरू राख्न सक्छौँ। बिहा जस्तो तपाईँले बिहाको समयमा राति पनि हाम्रो गेस्टहरू आइरहेको हुन्छ, त्यति बेलामा तपाईँहरूलाई बत्तीको आवश्यक पर्न जान्छ, लाइटको आवश्यक पर्छ। त्यसले गर्दाखेरि यो बत्तीको जडान पनि, लाइटको जडान पनि तपाईँहरूको चाँडै नै म गरिदिने म तपाईँहरूलाई यहाँबाट वाचन गर्दछु। अनि तपाईँहरूको यहाँनिर अघि भन्दै थिएँ पानीको असुविधा छ, पानीको धेरै असुविधाले गर्दाखेरि टोइलेटहरू पनि जुन चाहिँ वासरुमहरू छ एकदमै दुर्गन्धित भएको छ भन्ने खालको कुराहरू पनि तपाईँले यहाँ मलाई राख्नु हुँदै थियो। कहाँबाट ल्याउनु पर्ने हो र यहाँनिर कसरी पानी दिनुपर्ने हो त्यसको व्यवस्था पनि म तपाईँलाई चाँडो नै गरिदिने म आज यहाँबाट तपाईँलाई वचन दिएर जान्छु। अनि हामीले यो क्षेत्रमा मार्केट सोक जीपीभित्र हामीले यस्तो कार्यहरू धेरै गर्नुपर्नेछ। हाम्रो अघि सोनादा थाना इन्चार्जज्यूले पनि भन्नुहुँदै थियो, सरले भन्नुहुँदै थियो कि कमान बस्तीमा पनि यो खालको हलहरूको आवश्यकता छ, तपाईँले त्यसमा पनि अलिकति चिन्तन मनन गरिदिनुहोस् भन्ने खालको कुरा यहाँबाट राख्नुभयो। र हुन पनि हो, हामीले यो कमान बस्तीमा पनि यो खालको हामीले कामहरू गर्नुपर्नेछ, किनभने जहिले पनि काम गर्दाखेरि कमान बस्तीहरू छोडेको महसुस गरेका छौँ हामीले। राजनीतिक दलहरू धेरै आए धेरै गए, तर कमान बस्तीमा आजसम्म धेरै नै यस्तो कामहरूदेखि छोडिएको छ, उहाँहरू पाउनुपर्ने सरकारी सहुलियतदेखिको वञ्चित भएको हामीले महसुस गरेका छौँ। किनभने म पनि एउटा कमानमा बस्ने छोरो भएकोले गर्दाखेरि त्यो महसुस मैले गरेको छु। र हामी अब यो मार्गेश्वर क्षेत्रमा हामीले अघिबाटै गर्दै आएको अधुरो रहेको दुईटा कम्युनिटी हलहरू मार्गेश्वर क्षेत्रमा पनि एउटा गैरीगाउँ अनि फोरफोरमा अधुरो रहेको छ। हामी यहाँ जो एक्जिक्युटिभ महोदय पनि हुनुहुन्छ, विनोद सर पनि हुनुहुन्छ र अघि मैले भर्खरै यो बारेमा कुरा गरेँ। अस्ति मैले दुईपल्ट हामीले सिपेरा मठमा बसेर पनि कुराकानी गरिसकेका छौँ। र अब यो क्षेत्रमा जुन चाहिँ अधुरो रहेको कमिटी हलहरू छ यसको कार्य पनि हामीले अगाडि गर्नुपर्छ भनेर हामीले सरसँग सल्लाह गरेका छौँ। र भर्सक हामी आउँदो 3 तारिकको दिन हामी मार्गेश्वर अनि बालासनको हामी इन्जिनियरहरू डिपार्टमेन्टको साथीहरूलाई लिएर त्यो क्षेत्रमा हामी भ्रमण गर्नेछौँ। कमिटी हलको मात्रै नभएर त्यहाँनिर विभिन्न जग्गामा अहिले पहिरो यो पानी झरीले गर्दाखेरि बर्खायाममा पहिरो गएको त्यहाँबाट हामीलाई धेरैजनाले एप्लिकेसनहरू गर्दैछ अनि फोन मार्फत पनि हामीलाई जानकारी दिएको छ। र त्यो क्षेत्रको भ्रमण गर्न हामी सायद 2 दिन जस्तो तल बालासनमा हामी झर्छौँ, बालासन अनि मार्गेश्वर क्षेत्रमा। र तपाईँहरूको त्यस्तो कुनै पनि छ भने त्यस दिन हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र त्यसलाई पनि हामी अगाडि बढाएर लान्छौँ। यो आज हामी यहाँबाट तपाईँहरूलाई वचन दिएर जान्छौँ। हुन त आज हामी यो ओथ टेकिङ गरेको तपाईँहरूले हामीलाई तपाईँहरूको बहुमूल्य भोट दिएर सभासद बनाउनु भएको धेर भएको छैन, 1-1.5 महिना मात्रै भयो। हामीले राम्रोसँगले खुट्टा पनि टेक्न पाएका छैनौँ।
हाम्रो अफिसहरू पनि सठिकसँगले अहिले धेरै सभासदहरूको अफिसहरू बनिने क्रममा छ। जस्तै मेरै पनि अहिले गिद्धे सेक्रेटरीको अफिसमा अफिस बनिने क्रममा त्यहाँ म हिजो मात्र पनि गएर हेरेँ र अझै हामीलाई 15 दिन जस्तो 15-20 दिन लाग्नेछ। र यसरी हामीले काम गर्दा अफिस बिना हामीले काम गर्दा धेरै गाह्रो हामीलाई अप्ठ्यारो महसुस गरेका छौँ। र यो अफिस भएपछि हामी तपाईँहरूको जति पनि समस्याहरू छ त्यसलाई बिस्तारै बिस्तारै हामी एक अर्को गर्दै हामीले धेरैजना आत्तिएको अवस्थामा पनि छ कि हाम्रो त भएन, हाम्रो त सभासदले केही गर्दैन, केही पनि भएन, हाम्रोमा त आइदिएन भन्ने गुनासोहरू पनि उहाँहरूको छ। यो तपाईँहरूले मनमा यो अन्यथा नलिनु होला। हामी प्रत्येक प्रत्येकको एउटा समस्याहरू पहिलो पटक हामी यो अफिस बसेपछि तपाईँहरूको गाउँ गाउँको समस्याहरू के छ, कुन समस्यालाई चाहिँ हामी प्राथमिकता दिएर पहिलो कुन काम गर्नुपर्ने हो त्यो तपाईँहरूसँग बसेर डिस्कस गरेर हामी अगाडि बढाएर लान्छौँ। र तपाईँहरूलाई यहाँबाट म एउटा गुड न्युज भनौँ त्यो दिएर जान्छु। त्यो चाहिँ के हो भने यो बार्गेन्सोप अनि बालासन यो क्षेत्रहरूमा गोराबारी क्षेत्रमा चाहिँ हामी पानीको कामहरू जति पनि तपाईँहरूको क्षेत्रमा पानी आइपुगेको थिएन, आजसम्म तपाईँहरूको पानीको लागि धेरै तपाईँहरू तडपिनु परिरहेको थियो। त्यसलाई चाहिँ हामी यो केही दिनभित्रमा हामी जति सक्दो दसैँको छेउछाउमा चाहिँ हामी त्यो कामहरूको लागि उद्घाटन गरेर जान्छौँ भन्ने तपाईँहरूलाई यहाँबाट वचन दिँदै अनि यस्तै शुभ कार्यमा अब हामी लागि परेका छौँ। हामीले धेरै कामहरू गर्नुपर्नेछ, तपाईँहरूसँग मिलेर हामी काम गर्नुपर्छ र यो एउटा सभासदले सबै कामहरू पुरा गर्न सक्दैन र त्यसले गर्दाखेरि तपाईँहरूको सहयोगको धेरै खाँचो छ हामीलाई। आउँदो दिनहरूमा पनि तपाईँहरूको सहयोग बिना हामीले केही काम गर्न सक्दैनौँ। त्यसले हामी एउटा परिवार भएर हामी परिवारको सदस्य भएर काम गर्नुपर्नेछ। होला कसैलाई भने जस्तो पुग्दैन, हामीले चाहेर पुगिन सक्दैनौँ, तर समयमा हामी त्यो समय आउँछ भन्छ नि, समयको फल मिठो हुन्छ, पर्खेर धैर्य गरेको फल चाहिँ मिठो हुन्छ भन्छ। तपाईँले धैर्य गर्नुभएको छ यत्रो वर्ष, अवश्य पनि तपाईँले धैर्य गरेको फल मिठो हुन्छ भन्ने म यहाँबाट आज आश्वासन मात्रै होइन, म तपाईँहरूलाई कटिबद्धसँग भन्न चाहन्छु। र विशेष आज यहाँनिर जति पनि गेस्टहरू आइदिनु भएको सरहरू, हाम्रा थाना इन्चार्जहरू अनि जति पनि हाम्रो डिपार्टमेन्टका सरहरू हुनुहुन्छ, यहाँ म्याडमहरू हुनुहुन्छ अनि विभिन्न हाम्रा समष्टिका प्रतिनिधि नारी मोर्चाहरू पनि यहाँ देख्दैछु, युवा शक्तिका दाजुभाइहरू देख्दैछु। सबै सबै कसैलाई यहाँ मैले सम्बोधन गर्न छोडेछ भने म माफी चाहँदै मेरो यी शब्दलाई शेष गर्छु। धन्यवाद।
टाइम कोटाएर तपाईँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। अनि हामी सभाको अन्तमा आइसकेका छौँ। अनि यसरी नै आज हाम्रो यस भवन निर्माणमा जति पनि लागि पर्नु भएको हाम्रा यहाँका हाम्रा सभासदज्यूहरू, हाम्रा श्री नुरी शेर्पाज्यू, सोनादा टु समष्टि, बिराम टुङ समष्टि अनि अनिश थापाज्यू सोनादा पचेङ समष्टि, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि पार्टी प्रमुख हाम्रो अनिल थापाज्यूलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन सक्दैनौँ। अनि यसरी नै आज यस गोराबारीमा यस भवन निर्माणको निम्ति खट्नुभएका हाम्रा इन्जिनियर विभागका हाम्रा बुढियामाहरू अनि हाम्रा इन्जिनियर विभागका हाम्रा इन्जिनियर साहेबहरूलाई पनि हामी हृदयबाट नै धन्यवाद चढाउँछौँ। अनि यसरी नै हाम्रा सोनादा थानाबाट आउनुभएका हरेक प्रमुख अफिसरहरूलाई हामी धन्यवाद चढाउँदछौँ। उहाँले धैर्य धारण गरेर अहिलेसम्म हाम्रो उहाँको असल समय दिनुभएकोमा हामी हृदयबाट नै धन्यवाद चढाउँछौँ। अनि यसरी नै हाम्रा बहिनीले जसरी आज यस भवन निर्माणमा लागेर यस असल भवन हामीलाई दिनुभएको छ, यहाँ बहिनीलाई पनि हामी धन्यवाद चढाउँदछौँ। अनि हाम्रो गोराबारीका समस्त जनलाई जो टाढा नजिकबाट आएर आफ्नो बहुमूल्य समय दिएर यहाँ हाम्रो निम्ति यहाँ बसेर यो बस्नुभएको छ, उहाँलाई हामी आफ्नो हृदयबाट धन्यवाद चढाउँदछौँ। आजको यो दिन चाहिँ हाम्रो निम्ति एउटा ऐतिहासिक दिन हो, किनभने आज यस भवनमा भवन मात्र नभएर आज भवनमा सुन थियो, यो भवन आज यसमा सुगन्ध थपिएको छ। अनि आज यो भवनमा धेरै नानीहरूको भाग्य निर्माणको लेखा खुलेको छ, किनभने आज यो भवनबाट धेरै नानीहरूले यहाँबाट उत्कृष्ट खेलहरू सिकेर धेरै माथि माथि पुग्नु परेको छ। अनि हरेक नानीहरूलाई हामी आह्वान गर्दछौँ, यस भवनमा चाहिँ खालि छोराहरू मात्र नआएर छोरीले पनि आएर आफ्नो समयहरू दिएर यहाँबाट धेरै खेलहरू सिकेर जानेछ। हामी।
परमेश्वरहरू हामी समस्त गोराबारीको गाउँलाई सबैलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ। अनि जति पनि यो हलहरूमा हाम्रो रोशन भाइले यो बत्तीहरू दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद चढाउँछौँ। अनि आमाहरूले आज उत्कृष्ट नाचहरू नाचेर हाम्रो हृदयलाई खुसी पुर्याइदिनु भएकोमा उहाँलाई पनि हामी हृदयबाट धन्यवाद चढाउँछौँ। नानी मसिनो नानीहरूले असल नृत्यहरू देखाउनु भएकोमा उहाँलाई पनि धन्यवाद चढाउँछौँ। अनि भविष्यमा हामी सबैले मिलेर फेरि यस्तै अरू जग्गा पनि यस्तै भवनहरू निर्माण गरेर हाम्रा आउने मसिनो नानीहरूको भविष्यको निम्ति, अहिलेको नानीहरूको निम्ति, भविष्यको निम्ति हामी यस्तै अरू पनि भवनहरू निर्माण गर्नेछौँ। धन्यवाद। अनि सबैले अहिलेसम्म धैर्य धारण गरेर बस्नु भएकोमा सबैलाई धन्यवाद चढाउँदै आजको यो सभा हामी यही विसर्जन गरेको घोषणा गर्दछौँ। धन्यवाद।